दर्शकवृन्द नमस्ते। कार्यक्रम टक शोमा यहाँलाई स्वागत छ। म सूर्य थापा। वाइटिमाल टेलिभिजनको विशेष कार्यक्रम टक शोमा हामीले समाजका विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्दै आएका छौँ। कार्यक्रम टक शोको आजको अङ्क अलि फरक खालको छ, किनकि विदेशको बसाइ त्यसमा पनि समाजसेवा अलिक कठिन कुरा हो। आजको कार्यक्रम टक शोमा हामीले विदेशको बसाइ र समाजसेवालाई जोड्ने प्रयास गरेका छौँ। आज हामीसँग अमेरिकाको न्युयोर्कमा करिब 11 वर्षदेखि बस्दै आउनुभएका र समाजसेवामा खटिरहनुभएका व्यक्ति श्री प्राजुले हुनुहुन्छ। प्राजुलेजी, उहाँलाई स्वागत छ।
नमस्कार, एकदम आराम।
आराम हुनुहुन्छ? तपाईँको आजभोलिको दिन कसरी बितिरहेको छ त?
सूर्यजी, जसरी अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा प्रवासी छन्, उहाँहरूको जसरी बितेको छ त्यसरी नै मेरो दिन पनि बितिरहेको छ। आफ्नो दैनिक रोजीरोटीको कामहरू, केही समय परिवार, केही समय समाजसेवा, यसमा बितिरहेको।
जस्तै भनिन्छ नि अमेरिकाको बसाइ अलिकति व्यस्त र दौडधुपको हुन्छ, तपाईँको बसाइ कतिको दौडधुपमा छ अहिले?
निश्चित रूपमा दौडधुपमै छ, काममा पनि जानु पर्यो, जसले रोजीरोटीको समस्या टार्नुपर्छ र आफूलाई इच्छा लागेको र समाजका दाजुभाइ दिदीबहिनीहरूको केही सेवा गरौँ भन्ने चाहना पनि मनमा रहेको हुँदा त्यसलाई पनि समय मिलाउनु पर्ने हुँदा दौडधुप नै हुन्छ।
हजुर। तपाईँ मैले देख्ने गर्छु न्युयोर्कका प्राय सामाजिक कार्यमा तपाईँ खट्नुहुन्छ र विशेष गरी तपाईँको आफ्नै अध्यक्षतामा रहेको रिजुर समाज सेवा पनि छ, रिजुर सेवा पनि समिति पनि छ। यो तपाईँ कसरी चाहिँ म्यानेज गर्नुभएको छ आफ्नो टाइम र पारिवारिक टाइम सँगसँगै सामाजिक कार्यमा?
वास्तवमा के भन्दाखेरि यहाँको बसाइमा यहाँलाई पनि अनुभव भएको कुरा हो।
हजुर।
अब कुनै पनि मानिसले केही समय काम गर्न सकेन भने दैनिक गुजारा टार्ने समस्या पर्छ। त्यसले गर्दा त्यसलाई सबैभन्दा प्राथमिकता दिएर परिवार पाल्नुपर्ने कुराहरू, दैनिक आफ्ना रोजीरोटीका कुराहरूलाई चाहिँ प्रमुख प्राथमिकता दिने गरेकै छु, अरू जस्तै गरेर त्यसबाट म पनि विमुख छैन।
हजुर।
र बाँकी रहेका समयहरू अरू नेपाली समाजका कार्यक्रमहरू र म आफै रहेको रिजुड नेपाली समाजका क्रियाकलापहरूमा आफूलाई चाहिँ खर्चिने गरेको छु।
जस्तै यो विदेशको बसाइमा धेरै नेपालीहरू भन्ने गर्छन् नि, परिवारलाई आफ्नो कामलाई टाइम दिनैमा व्यस्त भइन्छ भनिन्छ। यस बिचमा तपाईँले चाहिँ सामाजिक कार्यमा पनि समय निकाल्न खोज्दा कतिको सहज भएको छ तपाईँलाई परिवारबाट? त्यसै गरी भनिन्छ नि घरमा कहिले आउँदैन भन्ने यस्तो कमेन्ट सुन्नु परेको छ कि छैन परिवारबाट अहिलेसम्म?
त्यो आफूले समय व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यसमा, र आफूमा इच्छा शक्ति हुनुपर्यो त्यसको लागि, र आफूलाई के गर्ने चाहना समाजको निम्ति यदि इच्छा राखिन्छ भने त्यसमा समय समायोजन गर्न खासै कठिनाइ पर्दैन। र हुन त निश्चित रूपमा यहाँको कामहरू यहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई लामो समय काम गर्नुपर्ने हुन्छ, त्यो समयमा गएर काम गर्नु पर्यो, बचेका समय शारीरिक रूपमा थकान महसुस भइरहेको हुन्छ, त्यसलाई गर्दा समाजमा खर्चिनु पर्यो, परिवारसँग बस्नु पर्यो, यी यावत कुराहरू कठिन त कठिन नै छन्।
हजुर। हजुर।
तैपनि त्यसो हुँदाहुँदै पनि आफ्नो इच्छा शक्ति र आत्मशक्तिलाई अगाडि राखेर समय व्यवस्थापन र समायोजन गर्ने कोसिस गर्नुपर्दछ। मैले त्यही गरिरहेको छु।
जस्तै यो विदेशको बसाइमा जुन समय व्यवस्थापन एकातर्फ छ, अर्कोतर्फ चाहिँ यो सामाजिक कार्यमा काम गर्दा आर्थिक रूपमा पनि अलिकति कठिन पर्छ भनिन्छ। तपाईँको अनुभवमा के छ यो सामाजिक कार्यमा आर्थिक र आफ्नो पारिवारिक सँगसँगै व्यक्तिगत जीवनलाई जस व्यवस्थापन गर्न र सामाजिक सेवा गर्न त्यति कठिन पर्दो रहेनछ भन्ने तपाईँको बुझाइ छ त्यसो भए?
कठिन पर्छ भन्दा पनि त्यसलाई समायोजन गर्नुपर्छ मैले यहाँलाई पहिल्यै भने।
हजुर हजुर।
र के छ भने सामाजिक रूपमा काम गर्दाखेरि आर्थिक व्यवहार पर्छ, निश्चित रूपमा त्यो हो।
हजुर।
र के भन्दाखेरि तर के भने आफूले गरेको सानो मेहनत, आफूले खर्च गरेको सानो समयको केही अंशले केही सङ्ख्याका दाजुभाइ दिदीबहिनीहरूलाई, मानव जातिलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फाइदा हुन्छ भने त्यो गर्नुपर्दछ भन्ने मेरो मान्यता हो।
हजुर। जस्तै तपाईँ यो अमेरिकामा करिब 11 वर्षदेखि हुनुहुन्छ यहाँ। 11 वर्षभन्दा पहिलाको नेपाली र अहिलेको नेपालीमा कतिको फरक पाउनु भएको छ यहाँले? तिनीहरूको व्यक्तित्व विकास, सामाजिक जीवन अनि तिनीहरूको हरेक क्षेत्रमा भनिन्छ नि प्रतिस्पर्धाको क्षेत्र अमेरिका, प्रतिस्पर्धाको लाइफ अमेरिकामा नेपालीहरू आफूले कतिको विकास गर्न सकेका छन् अहिले?
मेरो अनुभवमा सूर्यजी, जब सुरुमा म जुलाई 8, 2000 मा अमेरिकामा म प्रवेश गरेँ पहिलोपटक।
हजुर। हजुर।
त्यतिखेर प्रवेश गर्दा म क्यालिफोर्निया राज्यमा आएको थिएँ र त्यहाँ मैले लगभग 15-16 महिना त्यहाँ बिताएँ। त्यतिखेर मसँग धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग त्यहाँ भेट भयो र त्यतिखेरको मेरो अनुभव बहुत कष्टप्रद अनुभव रह्यो।
हजुर।
र त्यहाँ भेट्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको अथवा लामो घन्टा काम गर्नुपर्ने, काम गर्ने मालिकबाट त्यस्तै किसिमको राम्रो व्यवहारहरू नपाइने, त्यही किसिमको ज्याला मजदुरीहरू नपाउने, यी कुराहरू मैले त्यहाँ महसुस गरेको थिएँ। त्यतिखेर मलाई लागेको थियो, म जब सुरुमा नेपालमा रहँदाखेरि अमेरिकाको विषयमा एउटा परिकल्पना हुन्थ्यो, म आउनुभन्दा अरू जसले गर्थेँ मैले पनि गर्थेँ होला।
हजुर।
अमेरिकामा यस्तो किसिमका कुराहरू हुँदैन होला भन्ने मैले सोच्थेँ, तर म आएपछि म दङ्ग परेको थिएँ त्यहाँ क्यालिफोर्नियाको मेरो 16 महिनाको विषयमा।
अँ
लगभग 15-16 घन्टा काम गर्नुपर्ने, मालिकहरूबाट त्यस्तै किसिमको राम्रो व्यवहार हुँदैन थियो।
अँ हजुर हजुर
अनि अर्को समस्या थियो नेपालीहरूलाई, हेर्नुहोस् यो तितो सत्य लुकाउनु पनि हुँदैन, छिपाउनु पनि हुँदैन, भन्नु पनि हुँदैन भने जस्तो इमिग्रेसन सम्बन्धी मामला, अब कागजपत्रहरू कानुनी रूपमा बसाइको समस्या, कस्तो रूपमा कानुनी कागजहरू बनाउनु पर्ने हो, कसरी बनाउनु पर्ने हो, त्यसो भए थाहा हुँदैन थियो।
हजुर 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 अँ अँ अँ
त्यसले गर्दाखेरि निकै कष्टप्रद जिन्दगी बिताएको मैले नेपाली दाजुभाइ त्यहाँ भेटेँ र त्यो भोगाई मैले पनि केही भोगेँ।
अँ हजुर अँ
र पछि जब न्युयोर्कमा आइसकेपछि पनि त्यो अवस्था रह्यो, जुन अहिले म जहाँ बस्दैछु जुन सहर रिजवुड, त्यहाँ मैले त्यस्तै नेपाली दाजुभाइ बहिनीहरू भेटेँ।
हजुर
त्यहाँ पनि त्यहाँ थोरै हुनुहुन्थ्यो, तर क्यालिफोर्नियाको भन्दा यहाँको बसाइ केही सहज मानेको थिएँ म त्यतिखेर।
हजुर अँ अँ
र त्यो समयको र अहिलेको समयलाई तुलना गरेर हेर्दाखेरि यो दरमियानमा नेपालीहरूले एकदमै राम्रो उन्नति गरेको मैले पाएको छु।
अँ अँ
काफी नेपालीको आफ्नो व्यवसाय छ, आफ्ना संस्थाहरू छन् र काम पनि माथिल्लो स्तरमा काम गर्न थालेको मैले भेटेको छु।
हजुर अँ
र त्यो अवस्था र यो अवस्थाको तुलना गर्दाखेरि निश्चित रूपमा नेपाली राम्रो विकास गरेको छ।
अँ भनेपछि नेपालीहरू अमेरिकामा आएर पनि बाठा भइसक्यो अहिले, होइन त?
जो समयले सिकाउँछ भने जस्तै उहाँहरूले यहाँको परिवेश अनुसार आफूलाई परिवर्तन गर्न सक्नुभयो।
अँ अँ
उहाँहरूले आफ्नो क्षमता, खुबी र दक्षतालाई प्रस्तुत गरेर आफूलाई त्यो स्तरमा लाने प्रयास गर्नुभयो, जुन ज्यादै खुसीको कुरा।
हजुर। जस्तै तपाईँ समाजका भित्रसम्म पस्नुभएको छ, भनिन्छ नि नेपालीहरू चाहिँ अरू देशका मानिसहरू मिलेर बस्छन्, नेपाली चाहिँ मिलेर बस्दैनन् भनिन्छ। तपाईँले त एउटा समाजकै नेतृत्व गरेर बस्नु भएको छ, के छ नेपालीको मिले महत्त्व चाहिँ कतिको हुँदो रहेछ आपसीमा?
त्यो भन्न त भनिन्छ, एउटा चाहिँ उखान नै भनौँ कि के भनौँ, नेपालीहरूको अर्काको खुट्टा तान्ने बानी छ भनेर भन्छन्।
अँ अँ हजुर
तर मैले आफ्नो भोगाइमा, आफ्नो व्यवहारमा, यो समाजसेवा गर्ने क्रममा र म लगभग 4 वर्ष, 3 वर्ष 4 वर्ष अगाडि रिजवुड नेपाली समाजको अध्यक्षको रूपमा पनि काम गर्दै आएको छु र मैले त्यो पाएको छैन।
हजुर अँ हजुर अँ
हाम्रो संस्थाले आयोजना गरेका कार्यक्रमहरूमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले होस्टेमा हैँसे गरेर काँधमा काँध मिलाएर एकदमै सहयोग गर्नुभएको छ।
अँ
हामीले हाम्रो संस्थाले यो कार्यक्रम आयोजना गर्यो, यो संस्थाले यो उद्देश्यको निम्ति यो कार्यक्रम आयोजना गर्यो। हामीले सूचना त जानकारी गराउनु पर्यो उहाँहरूलाई, तर यथार्थ रूपमा खुट्टा तान्ने होइन कि त्यो कार्यलाई कसरी सम्पन्न गराउने, यो संस्थाको चाहिँ सामूहिक जिम्मेवारी हो भनेर सबैले हातमा हात गरेर सहयोग गर्नुभएको मैले पाएको छु।
हजुर हातमा हात मिलाउने काम। अँ हजुर।
खुट्टा तान्ने प्रवृत्ति नेपालीको छ भने सायद उखानै मात्र होला जस्तो लाग्छ मलाई,
उखानमै सीमित रह्यो, व्यवहारमा चाहिँ अमेरिकाको तपाईँको बुझाइमा देखिएन।
मेरो बुझाइमा देखिनँ मैले।
जस्तै एउटा के पनि भन्ने चलन छ भने अमेरिकाको बसाइमा नेपालीहरू चाहिँ जुन प्रतिस्पर्धात्मक क्षेत्रमा अन्य अरू पहिलाको भनाइ के थियो भने नेपालीहरू चाहिँ जुन बिजनेस अथवा कुनै पनि काम गरून् त्यो कामहरू गर्दा खुट्टा तान्ने प्रवृत्ति यो चाहिँ भनाइ थियो। अब त्यो भनाइ चाहिँ अमेरिकाबाट छैन भन्दा पनि हुन्छ, किनकि यो शिक्षित ठाउँ हो र एउटा प्रतिस्पर्धाको ठाउँ हो। यहाँ चाहिँ मानिसहरूले केही पाठ सिक्ने सिकाउने भनिन्छ। नेपालदेखि धेरै टाढा, तर त्यो चाहिँ विकसित मुलुक हो। जस्तै तर चाहिँ के भनिन्छ भने अमेरिकामा आइसकेपछि मानिस हराउँछ भन्छन् नि नेपालबाट। यो तपाईँको बुझाइमा के छ? नेपालमा मानिसहरू अमेरिकाबाट आएपछि हराउँछ भन्ने बुझाइ ठिक हो त?
कसरी योलाई कसरी अर्थमा लिउँ, के छ भने यहाँ सुन्छौँ, विभिन्न पत्र पत्रिका पढ्ने गर्छौँ हामीले होइन, अब अनलाइन न्युजहरू, अब छापिने अब अखबारहरू पनि छन् होइन, कहीँ पढ्छौँ नेपालका राजनेताहरू पनि आएर यहाँ हराए, नेपालका कलाकारहरू यति हराए, अब अमेरिकामा नेपालमा कार्यक्रम गर्न अमेरिकामा कलाकार पनि जानु पर्यो भन्ने कुराहरू पनि पत्रिकामा पढ्छौँ, सुन्छौँ हामीले।
हजुर हजुर हजुर
मैले पनि सुनेको छु यावत नेपाली दाजुभाइ दिदीबहिनी जस्तै। तर यथार्थ कुरो के हो भन्नुहुन्छ भने यो देश हामी नेपालबाट यहाँ आउँछौँ, नितान्त फरक गोलार्धमा हामी आउँछौँ र हामी नढाँटिकन भन्नुपर्छ हामी एउटा गोलार्धको अविकसित मुलुक नै हौँ, एउटा गोलार्धको हामी गरिब मुलुक नै हौँ।
हजुर हजुर
र अमेरिकासँग तुलना गर्दाखेरि गरिबी र शिक्षाको हिसाबबाट, गरिबीको हिसाबबाट र विकासको हिसाबबाट पनि हामी पछि परेकै मुलुक हौँ।
हजुर
त्यसले गर्दाखेरि नेपालबाट भर्खरै जब कुनै पनि दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुहुन्छ, एउटा फिलिङ्स उहाँहरूलाई के हुन्छ भने लघुताभास, हामी सानो मुलुकबाट आएका, अमेरिकनहरूबाट सबै जानेका मान्छे, तिनीहरूसँग सबैसँग सिप छ, तिनीहरूले सबै कुरा जान्दछन्, हामीले राम्रै कुरा गऱ्यो भने गल्ती हुन्छ कि भन्ने एउटा फिलिङ्स सुरुमा चाहिँ भएको मैले पाएँ।
अँ
र तर अहिले आएर त्यो बिस्तारै हटेको छ र हामीहरूसँग पनि क्षमता छ, हामी नेपाली एकदमै सक्षम छौँ।
हजुर
हेर्नुहोस्, मैले भेटेको छु कैयौँ अमेरिकनहरूसँग मैले सम्पर्क गरेको छु, हामी नेपाली एकदम सक्षम छौँ, हामीसँग खुबी छ, हामीसँग दक्षता छ।
अँ अँ
र अहिले बिस्तारै आएर अहिलेको यो परिवेशमा अब आउने नेपालीहरूबाट आफ्नो जुन किसिमको जुन यो लघुतावासका जुन किसिमका ऊ छन् ती पनि हट्दै गएको छ। र सुरुमा यो थियो, त्यसले गर्दाखेरि चाहिँ कलाकारहरू आए पनि कतै काम गर्नुपर्ने, आफ्नो कला क्षेत्रलाई विकास गर्न नखोज्ने, कतै आएर चाहिँ एउटा कुनै एउटा पसलमा काम गरिदिनु पर्ने, आफ्ना कलालाई चाहिँ त्यसरी प्रस्फुटन गर्न नपाउने वातावरण नहुने त्यो अवस्था थियो।
हजुर।
तर अहिले यो होइन, अहिले छैन,
भनेपछि अब चाहिँ कलाकार आए पनि आफ्नो कलाकार त यहाँ पनि गर्न सक्छ, जुनसुकै व्यक्ति समाजको जुनसुकै क्षेत्रको व्यक्ति यहाँ आएर पनि त्यो कामलाई चाहिँ आफ्नो अगाडि बढाउन सक्छ भन्ने यहाँको बुझाइ हो।
सक्छन् बुझाइ हो। र उहाँले चाहिँ त्यो किसिमको प्रयास त गर्नु पऱ्यो। उहाँले पनि मसँग यो क्षमता छ र मैले यो क्षमताको बीजारोपण यहाँ गर्नुपर्छ र त्यही सिपलाई मैले पुनर्जीवित गर्ने कोसिस यो मुलुकमा गर्नुपर्दछ भन्ने मान्यता र सोच त उहाँसँग पनि हुनु पर्यो।
हजुर हजुर। हजुर।
त्यो भयो भने निश्चित रूपमा उहाँहरू सफल हुनुहुन्छ।
जस्तै अर्को कुरा तपाईँ आफ्नै समाज, तपाईँकै समाजतिर एकपटक जाउँ। जस्तै तपाईँ चाहिँ नि करिब 10 वर्षदेखि रिजुट समाजमा बस्दै आउनुभएको छ, त्यहाँ हुनुहुन्छ र तपाईँ 4 वर्षदेखि आफ्नै समाजको नेतृत्व पनि गर्नुभएको छ। तपाईँहरूको जस्तै न्युयोर्कमा विशेष गरी अमेरिकामा भनिन्छ धेरै खालका समाजहरू चाहिँ यस्तो खोल्ने, समाजहरू खोल्ने यो चाहिँ प्रतिस्पर्धाको रूपमा बढी चलन छ भनिन्छ नि। खास समाजहरू के उद्देश्यले खोले?
अब अलि समाज वास्तवमा खोल्दाखेरि, समाज स्थापना गर्दाखेरि निश्चित रूपमा त्यसका निश्चित लक्ष्य, कार्यक्रम, उद्देश्य लिएर खोलिएकै हुन्छन् होला भन्ने लाग्छ।
हजुर हजुर। जस्तै के आरोप छ भने समाज अथवा यस्ता संस्थाहरू खोल्ने चाहिँ एउटा प्रतिस्पर्धाको रूपमा धेरैले खोल्छन् भन्ने भनाइ छ नि। खास तपाईँहरू त एउटा लामो समय नै भयो तपाईँ यहाँको बसाइ सँगसँगै नेतृत्व पनि गर्नुभएको छ, भनिन्छ नि यो एउटा फेसनको रूपमा जस्तो देखिन्छ भन्ने आरोप छ तपाईँहरूमाथि।
अब के भन्दाखेरि अब संस्था खोल्ने क्रममा हो न्युयोर्कमा चाहिँ त्यो निश्चित रूपमा हो धेरै संस्थाहरू छन्।
हजुर
सुनिन्छ कहिले त एउटै व्यक्तिकै एउटै संस्था पनि छ भनेर सुनिन्छ।
हजुर
र संस्था खोल्ने उहाँहरूलाई त्यो आरोपमा जाँदा पनि उहाँहरूले खोल्ने क्रममा केही उद्देश्यले पनि खोल्नु भएको होला।
हजुर हजुर
त्यसका पछाडि केही निहित उद्देश्यहरू र नेपाली समाजकै उत्थान र प्रगतिको निम्ति केही कामना राखेर खोल्नु भएको थियो होला। तर संस्थालाई पनि सामाजिक संस्थालाई दौडाउनको निम्ति, त्यसलाई चाहिँ प्रस्फुटित गराउनको निम्ति यो समाजमा यहाँका कानुनी कुराहरू सम्पूर्ण परिपुर्याएर चलाउनु त गाह्रो छ।
हजुर
र म के भन्छु भने रिजुट नेपाली समाजको विषयमा कुरा गरौँ, हाम्रो संस्था त्यो त्यस्तो छैन, यहाँलाई म विश्वास दिलाउँ।
हजुर
2003 अगस्तमा यो संस्था विधिवत रूपमा दर्ता भएर खोलिएको हो। त्यतिखेर खोल्दाखेरि 4-5 जना रिजुटमा बस्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले यो संस्था जन्माउनु भयो र संस्था बढ्दै गयो, संस्थाले चाहिँ विकास गर्दै गयो र अहिले आएर हाम्रो संस्थाले धेरै उदाहरणीय कार्यहरू गरेको म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर
र हाम्रो मान्यता के रह्यो भने कुनै पनि मुलुकमा टेकेर उभिन्छ भने त्यो मुलुक मेरो हो भनेर सोच्ने कोसिस गर्नु पर्यो र त्यही जमिनमा टेकेर आफ्नो मातृभूमिको परिचय प्राप्त गर्ने कोसिस गर्नु पर्यो भन्ने हाम्रो मान्यता छ।
हजुर
हाम्रो रिजुट सोसाइटी त्यो मान्यता। त्यही अनुसार रिजुट नेपाली सोसाइटीले आफ्नो परिचय स्थापना गर्नको निम्ति कार्य गरिरहेको छ र जुन उदाहरणीय पनि छ।
हजुर। जस्तै एउटा के पनि मेरो आफ्नै जिज्ञासा भने अब जस्तै विभिन्न खालको संस्था खोलिन्छन् न्युयोर्कमा, महँगा महँगा अफिस पनि लिएर बसेका हुन्छन् यहाँका संस्थाहरू देखिन्छन् सामाजिक संस्थाको नाममा। के ती संस्थाहरू चाहिँ यहाँको लगानी जुन महँगो मेन्टेन गर्नुभन्दा नेपालको कुनै एउटा गरिब क्षेत्रमा, शिक्षामा, कुनै पनि ठाउँमा स्वास्थ्यमा लगानी गर्दा राम्रो हुन्थ्यो कि तपाईँलाई के लाग्छ?
त्यो एकदमै जायज कुरा हजुरले भन्नुभएको।
हजुर।
यहाँबाट यसरी संस्था खोलेर ठुल्ठुला महँगा अफिस खोलेर त्यहाँ अफिस छ मेरो, सामाजिक संस्था खोलिरहेको छु भन्नुभन्दा त्यो खर्चिने पैसा नेपालको सामाजिक सेवामा, नेपालमा दुःख पाएका क्षेत्रमा, अब गरिबीले सताएको क्षेत्रमा, शिक्षाका क्षेत्रमा भनौँ, स्वास्थ्यको क्षेत्रमा, हरेक क्षेत्रहरू छन् नेपालमा, त्यहाँ लगानी गर्दा निश्चित रूपमा जाति हुन्थ्यो होला।
हजुर हजुर हजुर
र चाहिँ त्यसलाई मैले कसरी भनौँ, अब त्यसरी संस्था खोलेर को बस्नु भएको छ बस्नु मलाई थाहा छैन, त्यसरी चाहिँ महँगा अफिसहरू खोलेर बसे जस्तो मलाई लाग्दैन वास्तवमा, होइन, त्यस्तो खर्चिएर। र हाम्रै रिजुट नेपाली सोसाइटी पनि अहिलेसम्म हाम्रो आफ्नै अफिस छैन, हामीले खोल्ने क्रम गरिरहेका छौँ, होइन।
हजुर। ए
हामीले धेरै क्रियाकलाप, हामी लगभग 4-5 लाख बजेटमा हामी चलिरहेका छौँ अहिले, र पनि हाम्रो अफिस छैन अझै पनि।
हजुर
हामीले बल्ल अफिस संस्थापन गर्ने एउटा सांस्कृतिक केन्द्र खोल्ने प्रयास गरिरहेका छौँ र त्यसरी गरे राम्रो हुने होला, हुन्थ्यो पक्कै पनि। त्यो खर्च यहाँ गर्ने, अनावश्यक रूपमा यहाँ खर्च गर्नुभन्दा नेपालकै त्यो क्षेत्रमा लगानी गरेर जाति हुन्थ्यो होला।
हजुर।
तर त्यसरी नै खर्च गरेका ठुल्ठुला अफिसहरू निकै खर्च गरेका संस्थाहरू छन् जस्तो मलाई खासै लाग्दैन सूर्यजी।
भनेपछि संस्थाहरू त्यस्तो छैन, यदि त्यस्तो गर्नुभन्दा चाहिँ नेपालमै सहयोग गरेर जाति हुन्थ्यो।
यदि त्यो भने त गर्न जाति नै हुन्छ।
जस्तै तपाईँहरू चाहिँ नि यो विशेष गरी यहाँले भनिहाल्नुभयो समाजसेवामा 4-5 लाख रुपियाँ चाहिँ बजेट तपाईँहरूको समाज पनि अहिले छ भन्नुभयो। जस्तै तपाईँहरू चाहिँ यी सबै बजेटहरू अमेरिकामा दुःख पाउने नेपालीको लागि सहयोग खर्च गर्नुहुन्छ अथवा नेपालको कुनै क्षेत्रमा खर्च गर्ने तयारीमा हुनुहुन्छ अथवा तपाईँहरू कुन उद्देश्यमा चाहिँ समाजको कुन क्षेत्रलाई फाइदा हुने काममा चाहिँ बढी तपाईँहरू फोकस गर्नुहुन्छ?
यहाँलाई यो कुरा अलिकति स्पष्ट पारौँ।
हजुर
अहिले मैले 4-5 रुपियाँ लाख डलर भनौँ, यो डलरको रुपियाँ होइन डलर हो यो।
हजुर हजुर
कुरा गर्दाखेरि के छ भने मैले योभन्दा अगाडि यहाँलाई भनेको थिएँ, हामीले यो माटोमा टेकेर आफ्नो मातृभूमिको पहिचान खोज्ने कोसिस गरिरहेका छौँ र यो बजेट हामीले केलाई खर्च गर्दैछौँ भन्नुहुन्छ भने एउटा नेपाली सांस्कृतिक केन्द्र निर्माणको निम्ति खर्च गर्दैछौँ। र त्यसको निम्ति हामीले गत 2010 को अगस्तमा एउटा यज्ञ गऱ्यौँ, एउटा महायज्ञ।
हजुर
त्यो उसको उद्देश्य चाहिँ रकम जम्मा गर्नु नै थियो, फन्ड रेजिङ गर्नु थियो।
हजुर हजुर
त्यो रकम हामीले नेपालमा खर्च गर्ने उद्देश्यले होइन, र यही अमेरिकामा न्युयोर्कमा नेपालीहरूको निम्ति, नेपाली पहिचानको निम्ति एउटा मन्दिर र एउटा सांस्कृतिक केन्द्र निर्माण गर्नको निम्ति भनेर चाहिँ जुटाएको बजेट हो। त्यो बजेट तत्कालको निम्ति नेपालमा खर्च गरिनको निम्ति, नेपालको त्यो क्षेत्रमा र त्यो वर्गमा खर्च गरिनको निम्ति तर्जुमा गरिएको बजेट होइन। र त्यो बजेट नेपालमा खर्च गरे जाति हुन्थ्यो भन्ने यहाँको जुन सोचाइ भन्नुभयो, निश्चित रूपमा राम्रो हुन्थ्यो होला, तर त्यो परिवेशमा हामी रहेनौँ अहिले, त्यो अवस्थामा गएनौँ।
हजुर हजुर
किनभने हामीले अहिले यहाँलाई भनौँ नेपालबाट हरेक कारणबाट भनौँ, यो आर्थिक कारणबाट भनौँ, सामाजिक कारणबाट भनौँ, राजनीतिक कारणबाट भनौँ, विदेशी क्रम बढ्दो रह्यो सूर्यजी।
हजुर हजुर
र त्यसले गर्दाखेरि ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको गन्तव्यस्थल चाहेर पनि नचाहेर पनि, सकेर पनि नसकेर भए पनि, सप्ठ्यारो भए पनि अप्ठ्यारो भए पनि गन्तव्य स्थलको पहिलो गन्तव्य केन्द्र अमेरिका बन्न गएको चाहिँ साँचो कुरा हो।
कस्तो साँचो। हजुर
हरेक मानिसहरू आउन चाहन्छन्, यहाँ साह्रो छ, अप्ठ्यारो छ, दुःख छ, ती हुँदाहुँदै पनि हरेक ढङ्गबाट मान्छे दाजुभाइ दिदीबहिनी आएको हामीले देखेका छौँ।
हजुर
र त्यहाँ आइसकेपछि तिनीहरूको पहिचान, हामी यहाँ बसेर हामीले आफ्नो पहिचान किन नगर्ने? आज विश्व संसार, आजको विश्व चाहिँ आफ्नो पहिचानको निम्ति सङ्घर्षरत छ। हेर्नुहोस्, आफ्नो मातृभूमिको पहिचानको निम्ति, संस्कृतिको पहिचानको निम्ति, धर्मको पहिचानको निम्ति सङ्घर्षरत छ। यो विश्वको एउटा ठुलो मुलुक, हामी नेपाली यहाँ थोरै सङ्ख्यामा पनि हाम्रो पहिचानको निम्ति हामीले सङ्घर्ष किन नगर्ने, हाम्रो पहिचानको विचार पनि किन नगर्ने भन्ने उद्देश्यले यो नेपाली सांस्कृतिक बनाउने निर्माण गर्न खोजिएको,
भनेपछि रिजुड समाजले चाहिँ एउटा सिङ्गो नेपालीको चाहिँ पहिचानको लागि सांस्कृतिक केन्द्र निर्माण गर्न खोजेको हो।
निश्चित रूपमा त्यसमा शङ्कै छैन।
हजुर दर्शकवृन्द, आज हामीले विदेशको बसाइ र समाजसेवा प्रसङ्गमा करिब 11 वर्षदेखि अमेरिकामा बसिरहनुभएका र हाल अमेरिकाको न्युयोर्कको रिजुड क्षेत्रमा सामाजिक कार्यमा खटिरहनुभएका श्री पराजुलीसँग कुराकानी गरिरहेका छौँ। यतिखेर छोटो विश्राम लिन्छौँ, विश्राम पछाडि कुराकानीलाई फेरि जोड्नेछौँ। दर्शकवृन्द, विज्ञापनपछि पुनः स्वागत छ यहाँलाई। आज हामी कार्यक्रम टक सोमा छौँ र कार्यक्रम टक सोमा आज हामीले विदेशको बसाइ र सामाजिक कार्यमा सहभागिता भन्ने विषयमा कुराकानी गरिरहेका छौँ र आज हामीसँग समाजसेवी श्री पराजुली हुनुहुन्छ। उहाँसँग विशेष गरी अमेरिकाको बसाइ, त्यसै गरी सामाजिक कार्यमा उहाँको समय जस्ता कुराकानी जोडिरहेका छौँ। जस्तै हामी कुराकानी गरिरहेका थियौँ तपाईँहरूले सामाजिक कार्यमा समय खर्चने, रकम जम्मा गर्ने जस्ता कुराहरू। अब एकैछिन प्रसङ्ग फेरेर जाउँ। जस्तै तपाईँहरू चाहिँ सामाजिक कार्यमा गरिरहनु भएको छ, विदेशी भूमिमा नेपालीको पहिचान, सांस्कृतिक पहिचानको कुराकानी पनि गऱ्यौँ हामी। अब रिजुड नेपाली समाज जुन तपाईँ नेतृत्व पनि गरिरहनु भएको छ, यस्तो समाज लगायत अन्य पनि समाज छन् जुन न्युयोर्कमा छन्, अमेरिकाका विभिन्न ठाउँमा छन्। एउटा कुनै नेपाली चाहिँ अप्ठ्यारोमा पर्यो अमेरिकामा, त्यसले चाहिँ रिजुड समाजबाट केही सहयोग पाउँछ अथवा तपाईँहरू चाहिँ होइन हामी त सांस्कृतिक मात्रै काम गर्ने हो भन्ने जस्तो कुरा गर्नुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ?
त्यो गर्छौँ र गरेका छौँ हामीले। के छ भने सङ्ख्या बढ्दै गएपछि समस्या पनि बढ्दै जाँदो रहेछन् र हामीले हाम्रो क्षमताले भएसम्म न्युयोर्कमा नेपाली दाजुभाइ दिदीबहिनीलाई परेका समस्याहरूमा हात बटाएकै छौँ।
हजुर
कैयौँ ठाउँमा हामीले नेतृत्व गरेका छौँ र हामीले नेतृत्व नगरेका ठाउँमा अरू समाजका साथीहरूसँग मिलेर हाम्रो क्षमताले सहयोग गरेका छौँ।
हजुर
यसको उदाहरणको निम्ति अब कैयौँ नेपाली दाजुभाइ दिदीबहिनी त्यहाँ देहान्त हुन्छ, कुनै बिरामी पर्नुहुन्छ, कसैलाई अरू कुनै समस्या परिरहेको हुन्छ, यावत कुराहरू छन्।
हजुर हजुर
त्यसमा हामीले जस्तो देहान्त हुने नेपाली दाजुभाइ दिदीबहिनीको दाह संस्कार गर्नुपर्ने, अब नेपालबाट दाजुभाइ उहाँका आफन्तहरूले यदि शवलाई नेपाल पठाउनु पर्यो भने उहाँलाई त सहयोग गर्नुपर्ने कुराहरूमा, अथवा यहीँ दाह संस्कार गरिदिनुहोस् भन्नुभयो भने यहीँ दाह संस्कार गर्ने परिपाटी मिलाउने कुराहरू, अस्पतालमा यो इन्सुरेन्सका कुराहरू नभएकालाई चाहिँ उपचार गराउनु पर्ने कुराहरू, बिरामी भएका मानिसहरूलाई अस्पताल पुर्याउने कुराहरू, यी हाम्रो जानकारीमा आएसम्म र हामीलाई थाहा भएसम्म हाम्रा संस्थाका साथीहरूले र हामीले चाहिँ त्यो सेवा पुर्याउँदै आएका छौँ। मात्र सांस्कृतिक केन्द्र मात्रै भनेर हामी बसेका होइनौँ र यो बाहेक हामीले हरेक वर्ष
भनेपछि तपाईँहरू चाहिँ मानवीय कार्यमा पनि सहयोग गर्दै आउनुभएको छ।
गरेका छौँ। त्यसमा हामीसँग कैयौँ रेकर्डहरू छन् होइन।
हजुर
अब एक वर्ष अगाडि हाम्रो डाक्टर सन्दीप मेयर श्रेष्ठ भन्ने सानो यो युवा डाक्टर हुनुहुन्थ्यो, उहाँको देहान्त भयो।
हजुर।
उहाँलाई रिजुड नेपाली सोसाइटीकै नेतृत्वमा उहाँको शव नेपाल पठाउने कार्य भयो। त्योभन्दा अगाडि काशीनाथ पौडेल भन्ने एकजना हाम्रा दाजुको यहीँ देहान्त भयो, उहाँको शव यहीँ दाह संस्कार गरिदिने उहाँ आफन्तहरूको भनाइ आयो, हामीले यहाँ गऱ्यौँ।
हजुर।
अनि त्यो मुखिया भन्ने एकजना कलाकार मित्र हुन्थ्यो, उहाँको पनि त्यो अवस्था पऱ्यो। अनि त्यसपछि एकजना भूतपूर्व सैनिक हुनुहुन्थ्यो, उहाँको नाम मैले भुलेँ, मैले आउनु सकेन, हामीले त्यो गऱ्यौँ।
हजुर।
धेरै छन् यस्ता घटनाहरू र गरेका छौँ हामीले।
भनेपछि तपाईँहरू चाहिँ नि जे होस् मरेपछि र मर्नुभन्दा अगाडि अथवा बिरामी पर्दा अथवा सँगसँगै कुनै काममा अप्ठ्यारो पर्दा होस्, कुनै कानुनी काममा अप्ठ्यारो पर्दा होस्, यी लगायतका कामहरू पनि तपाईँहरू चाहिँ सल्लाह दिने र सहयोग गर्ने काम चाहिँ गर्नुहुन्छ।
हामी चाहिँ सधैँ अगाडि तत्पर छौँ,
हजुर। जस्तै विदेशको बसाइमा पनि नेपालीहरूले चाहिँ एक्लो छु भन्ने जस्तो महसुस गर्नु परेन, त्यसो भए तपाईँहरूको समाजबाट चाहिँ पूर्ण रूपमा सहयोग पाइरहेका छन् त।
एकदमै पर्दैन। र हामी के आह्वान गर्छौँ तपाईँहरूको व्हाइट हिमाल टेलिभिजनको तर्फबाट माध्यमबाट म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई के पनि आग्रह गर्न चाहन्छु भने रिजुड नेपाली समाज नामले रिजुड लेखेको भए तापनि यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधिमूलक संस्था हो। हामीसँग जात, धर्म, जाति, क्षेत्र भन्ने कुनै विभाजन छैन र हाम्रो क्षमता र हाम्रो जानकारीमा कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परेको पीर मर्काहरू हाम्रो क्षमताले भएसम्म हामीहरू ज्यादै इमान्दारितापूर्वक र हाम्रो क्षमताले भएसम्म समाधान पक्षमा हामी निरन्तर रहन्छौँ,
भूगोल कुनै बन्धन छैन। मानौ कुनै नेपाली चाहिँ न्युयोर्कको रिजुडमा नबसेर अर्को कुनै भागमा बस्छ भने पनि त्यसलाई तपाईँहरूको रिजुड समाजले चाहिँ सहयोग गर्न तत्पर छ।
एकदमै तत्पर छौँ।
अर्को प्रसङ्ग, विदेशको बसाइमा तपाईँहरू चाहिँ यहाँ आइसके सहयोग गर्ने कुरा त गरिहाल्नुभयो। जस्तै नेपालमा पटक पटक ठुला ठुला घटना हुन्छन्, कहिलेकाहीँ नेपालमा जस्तै गरिबीको समस्या आउँछ, कहिलेकाहीँ लास्ट इयर मात्रै तपाईँको चाहिँ यो बाढी पीडितको समस्या आएको थियो, यस्ता समस्या पनि आउँछन्। सँगसँगै नेपालमा राजनीतिक समस्या सधैँ छँदैछ। संविधान सभाको चुनाव केही समय अगाडि भएको थियो। यस्ता ठुला ठुला परिवर्तन अथवा यस्ता ठुला ठुला कालखण्डमा तपाईँहरूले चाहिँ के काम गर्नुहुन्छ यहाँबाट?
वास्तवमा नेपालका गतिविधिहरूमा, नेपालमा परेका कठिनाइहरूमा पनि हामीले थोर बहुत सहयोग गर्ने गरेका छौँ। यहाँलाई भनौँ, धेरै पहिला नेपालमा एउटा दैवी प्रकोप पर्दाखेरि हामीले नेपालका जुन कलाकार द्वय हुनुहुन्छ, हास्य कलाकार द्वय सम्मानित मदन कृष्ण हरिवंशजीहरू यहाँ कार्यक्रम गर्नुभएको थियो।
हजुर।
उहाँ मार्फत हामीले रिजुड नेपाली सोसाइटीले, त्यतिखेर म अध्यक्ष थिएन, हाम्रो मोहन गेवालीजी अध्यक्ष हुनुहुन्थ्यो होइन, म पनि संस्थामा थिएँ।
हजुर। हजुर।
हामीले चाहिँ त्यहाँ सहयोग पठाएका थियौँ। त्यसपछि हाम्रो मोहन गेवालीजी नै अध्यक्ष हुँदाखेरि एउटा पूर्वको एउटा विद्यालयमा दुई तिनजना असहाय विद्यार्थीहरूलाई स्कलरसिप विद्यालयमा त्यो पठाइरहेका थियौँ, उहाँहरू चाहिँ पढिराख्नु भएको थियो। र यस्ता नेपालमा परेका दैवी प्रकोप, इभन हैटीमा परेको भूकम्पमा पनि हामीले चाहिँ हाम्रो क्षमताले भएसम्म केही डलर रकम सङ्कलन गरेर हामीले पठायौँ। र हरेक विश्वमा पर्ने कुनै पनि मानव मात्रका लागि, मानव जातिका निम्ति पर्ने आपतकालीन परिवेशमा हाम्रो जुन क्षमता हुन्छ, हामीले चाहिँ आह्वान गरेर केही आर्थिक सहयोग पठाउने गरेका छौँ। नेपालमा पनि पठाउने गरेका छौँ, अरू मुलुकमा पनि पठाउने गरेका छौँ। त्यो हामीमा निरन्तर छ, तर चाहिँ यथेष्ट पठाउन सकेका छैनौँ। र जब हाम्रो संस्था अब हामी अलिकति दह्रो भयौँ भने हाम्रो अर्को कदम भनेको नेपालको पिछडिएको क्षेत्र, नेपालमा चाहिँ दुःख पाएको क्षेत्र, शिक्षा क्षेत्र भनौँ, स्वास्थ्य क्षेत्र भनौँ, खानेपानी, सरसफाइका क्षेत्रहरूमा हामीले हात बढाउने हाम्रो चाहिँ रिजुड नेपाली सोसाइटीको योजना चाहिँ छ।
हजुर हजुर।
निश्चित रूपमा
भनेपछि तपाईँहरूको जुन यो सांस्कृतिक जुन जगेर्ना गर्ने उद्देश्य छ त्यस पछाडि चाहिँ तपाईँहरू चाहिँ नेपालको त्यतापट्टि तपाईँहरू फोकस गर्नुहुनेछ।
हामी निश्चित रूपमा गर्छौँ।
जस्तै यो नेपालमा राजनीतिक परिवर्तनहरू भइ हुन्छन् कहिलेकाहीँ र कहिलेकाहीँ चाहिँ राजनीतिक अस्थिरता बढी देखिन्छ। तपाईँहरू त्यस्तो कुनै खबरदारी गर्ने अथवा दबाब दिने कुनै काम पनि गर्नुहुन्छ?
इमान्दारितापूर्वक भन्दाखेरि नेपालका कुनै पनि राजनीतिक विषयहरूमा हामीले अहिलेसम्म केही बोलेका छैनौँ संस्थाको तर्फबाट। हामी राजनीतिक व्यक्तित्व पनि होइनौँ, हामी सामाजिक रूपमा आफूलाई झिनो मसिनो सामाजिक सेवामा आफूलाई सीमित गरेका छौँ।
हजुर।
र नेपालको राजनीतिक विषयमा बोल्नुभन्दा चाहिँ त के लाग्छ भने यो मेरो व्यक्तिगत सोच हो, आर्यन सोसाइटीको भोइस होइन।
हजुर।
नेपालका हरेक राजनीतिक दलका नेताहरू, नेतृत्वहरू, उहाँहरू सम्पूर्ण सक्षम हुनुहुन्छ। उहाँहरू सबैलाई राम्रोसँग थाहा छ र नेपाल र नेपालीको हित गर्दा के ठिक हुन्छ र के गर्दा ठिक हुन्छ भन्ने कुरो उहाँ राम्ररी बुझ्नुहुन्छ। हरेक पार्टीका नेताहरू उहाँ राम्रोसँग बुझ्नुहुन्छ, सबैलाई थाहा छ यो कुरो।
हजुर।
तर त्यो थाहा हुँदा हुँदै पनि उहाँहरूले कार्यान्वयन रूपमा त्यो देखाउनुहुन्न। दुःखलाग्दो कुरा के हो भने जुन कुरो उहाँको दिमागले सोचेको हुन्छ, यहाँ थाहा छ, सबै कुरो थाहा हुँदा हुँदै पनि यो गर्नुपर्छ र मुलुकलाई यो गर्दा ठिक हुँदैन, यो गर्दा ठिक हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि ठिक भएको नभएको पनि बेठिक कुरा गरिदिनुहुन्छ उहाँहरूले। त्यो दुर्भाग्य सम्पूर्ण नेपालीहरूको हो। त्यसकारण उहाँहरू विद्वान हुनुहुन्छ, मुलुकको परिवेश जान्नुहुन्छ, अन्तर्राष्ट्रिय राजनीतिक गतिविधिका आरोह अवरोह सबै उहाँहरू जान्नुहुन्छ।
मुलुक र मुलुकवासीको निम्ति यो गर्दा ठिक हुन्छ भन्ने हरेक पार्टीका नेताहरूले स्पष्ट रूपमा थाहा हुँदा हुँदा पनि त्यो गर्नुहुन्न, उहाँहरूले जानी जानिकन गर्नुहुन्न। किन गर्नुहुन्न त्यो उहाँहरूलाई सोध्नुपर्छ। र हामीले चाहिँ व्यक्तिगत रूपमा त हामी सोध्छौँ नेपालमा उहाँले यसो गरिदिए हुन्थ्यो, दलहरूले संविधान भन्थ्यौँ होला, तर त्यो इच्छा मात्रै हो हामीहरूको, होइन।
हजुर।
उहाँहरूले गर्ने कुरा हो, हामीले केही गर्न सक्दैनौँ।
तपाईँले चाहिँ अलिकति फरक खालको मलाई आफैलाई उत्सुकता लाग्ने खालको प्रश्न उत्तर दिनुभयो। जस्तै मैले चाहिँ मेरो आफ्नै पत्रकारिताको दौरानमा नेपालका धेरै नेताहरूसँग कुराकानी गरेँ, तर उहाँहरू चाहिँ एकअर्कालाई आरोप मात्र जुन काम गर्नुहुन्थ्यो, तर तपाईँबाट चाहिँ सबैलाई थाहा छ तर गर्नुहुन्न भन्ने खालको रमाइलो अथवा आनन्द लाग्दो वास्तविक कुरा जस्तै लाग्छ, यो खालको उत्तर दिनुभयो। तपाईँलाई के लाग्छ, तपाईँ आफ्नो व्यक्तिगत भनाइ बुझाइमा चाहिँ नेपालको राजनीति जुन सधैँ सङ्कटकाल, सधैँ अस्थिरता, सधैँ खालको एउटा सङ्क्रमणकालमा, सङ्कटकाल भन्दा पनि सङ्क्रमणकालमा रहन्छ, 2007 सालदेखिको परिवर्तन न त अहिलेसम्म पनि संस्थागत हुन नसकेको अवस्था छ। तपाईँको बुझाइमा के लाग्छ, नेपालको राजनीति के भइदियो भने अथवा कसरी चाहिँ अगाडि बढिदियो भने राम्रो हुने थियो?
एउटा पहिला म विद्यार्थी हुँदाखेरि एउटा सानो सुनेको थिएँ मैले, नेतालाई सधैँ चुनावको चिन्ता हुन्छ र राजनीतिज्ञलाई सधैँ मुलुकको चिन्ता हुन्छ। दुर्भाग्य मलाई लागेको कुरो के भने हाम्रो मुलुकले राजनीतिज्ञ पाएर पनि पाएन। जुन राजनेताले सधैँ मुलुकको चिन्ता गर्नुपर्थ्यो त्यो चिन्ता गर्ने राजनेताहरू क्षमता भएर पनि त्यो उहाँहरूले प्रदर्शन गर्न सक्नु भएन। चुनावको चिन्ता गर्नुभयो, यसको मतलब पार्टीको चिन्ता गर्नुभयो र आफू पछाडि रहेको आफ्नो अगाडि रहेको मुलुक र आफूलाई विश्वास गर्ने करोडौँ नेपाली जनताहरूको चाहना राम्रोसँग थाहा हुँदाहुँदै पनि उहाँहरूको हितको निम्ति काम गर्नुपर्छ भन्ने सोच उहाँले कहिले गर्नु भएन।
देशको चिन्ता भएन।
उदाहरणको निम्ति यो तितो हुनसक्छ, नेताहरूले मलाई यो कुरो सुन्नुभयो भने गाली पनि गर्नुहुन्छ होला।
हजुर।
सरकार बन्छ, मुलुक सरकार बन्छ नि, सरकार बनिसकेपछि विभिन्न दलका मानिसहरू बनेर सरकार बनाउनु, त्यहाँ होडबाजी के को हुन्छ? मन्त्री बन्ने हुन्छ। मन्त्री बनेर के हुन्छ? मन्त्री भएपछि मान्छेले के पाउँछ? मोटर पाउँछ, तलब पाउँछ, सुविधा पाउँछ, शक्ति पाउँछ। मुलुकको सेवा गर्न कि सबै कुरा चाहिन्छ? निश्चित रूपमा चाहिँदैन। भनेपछि यदि हाम्रा मुलुकका नेताहरू, नेतृत्व पङ्क्तिका व्यक्तित्वहरू, उहाँहरूले मुलुकको म साँच्ची नै सेवा गर्छु भन्यो भने 5 जनाको मन्त्रीमण्डल भए पनि मुलुक चल्छ। कार्यक्रम बनाउनको निम्ति, नीति नियम बनाउनको निम्ति, निर्देशन बनाउनको निम्ति सयौँ मानिसहरू मन्त्रीमण्डल चाहिँदैन। इभन 700 मान्छे संविधान लेख्न पनि पर्दैन, प्रतिनिधित्व गर्न एउटै मान्छेले गर्न सक्छ। भनेपछि मैले भन्न खोजेको कुरो के हो भने हामीले त्यो सोच नै बनाएनौँ, नेतृत्व वर्गले त्यो सोच नै बनाएन, मुलुकका राजनीतिक दलहरूले त्यो सोच नै बनाएनन्।
हजुर।
हामीले वास्तवमा गर्नुपर्ने मुलुककै सेवा र यो मुलुकको उत्थान हो भन्ने सोच हुँदाहुँदै पनि उहाँहरूले कार्यान्वयन गर्नु बहुत दुःखदायक कुरा यो।
एउटा 11 वर्षदेखि अमेरिकामा बस्दै आएको सक्षम नेपाली, असल नेपाली नागरिक र नेपालको असल शुभचिन्तक समाजसेवीको हैसियतबाट नेपाललाई हित हुने, अमेरिकाबाट नेपालले पाठ सिक्नुपर्ने कुरा भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ?
कर्म मैले यहाँ आएर देखेँ, यहाँका मान्छेहरू मेहनत गर्दा रहेछन् काम गर्न। अब एउटा स्पष्ट कुरो छ, हामी नेपालमा काम त्यति मेहनत गर्दैनौँ।
हजुर।
अहिले अलिकति परिस्थिति अलिक काम गर्ने स्पष्ट कुरो के छ भने, यथार्थ कुरो भनौँ, श्रीमतीले बिहान खाना बनाउनुहुन्छ, हामी गएर खाना खान्छौँ, दिउँसो बजार निस्कन्छौँ, कता कता रलिन्छौँ, घरमा जान्छौँ, श्रीमतीले खाना बनाउँछ, त्यो खान्छौँ अनि सुत्छौँ है। यसले गर्दाखेरि हामी मेहनत गर्दैनौँ। एउटा मलाई पहिला म नेपालमा सानो पत्रिकामा सानोतिनो रिपोर्टिङ गर्थेँ, तपाईँलाई पत्ता यो कुरो, म त्यसो पत्रकार चाहिँ होइन है।
हजुर। हजुर।
र त्यतिखेर के भयो भने जापान पोखरामा चाहिँ जापानको एउटा मेयर हुनुहुन्थ्यो कि, कुन सिटीको मैले भोलि धेरै लामो समयको कुरा, म सानो विद्यार्थी जीवनकै पत्रकारितामा चाख लाग्ने म लेख्न जान्थेँ।
हजुर। हजुर।
त्यतिखेर जापान जान नेपालीहरू चाहिँ जापान जान बहुत होडबाजी गर्नुहुन्थ्यो कि, नेपाल जाने पैसा कमाउने सबै कुरो राम्रो है हुन्थ्यो। अनि एउटा होटलमा नेपालमा चाहिँ त्यो एउटा अन्तर्वार्ताको कार्यक्रम भयो। मलाई चाहिँ पनि जापान जान खुब मन लाग्थ्यो, म जाने क्षमताको थिएन, मेरो परिवेश सबै थिएन।
हजुर।
मैले उहाँलाई कुरा सोधेँ त्यतिखेर, मेरो साहब जापान यो दोस्रो विश्वमा जापान ध्वस्त भएको भनेको हामी सोधेको अब इतिहासमा पढेका थियौँ सबै कुराहरू।
हजुर।
हाम्रो नेपाल कहिले पनि परतन्त्र भएन, हामी सधैँ स्वतन्त्र छौँ, हामी चाहिँ सधैँ आफ्नो होइन पुर्खाले आर्जेको मुलुकमा स्वतन्त्र भएर अटल भएर बसेका छौँ भने हाम्रो घमण्ड छ, हामी विश्वास गर्छौँ, त्यो हुन पनि यथार्थ कुरा हो।
हजुर।
मुलुक जापान चाहिँ ध्वस्त भयो, त्यस्तो भयो।
हजुर।
अहिले आएर जापान यति धेरै विकास गरिराखेको छ, एकदमै तीव्र गतिमा विकास भइराखेको छ।
हजुर।
र हामी नेपालीहरूले तपाईँको स्तरमा विकास गर्न नसकेको के होला भन्ठान्नुहुन्छ। र उहाँले एउटा कुरा भन्नुभएको थियो, नेपालीहरू आफ्नो आँगन बढार्न गाह्रो मान्छन् र विदेशीको चर्पी सोर्न पनि अप्ठ्यारो मान्दैनन् भन्ने कुरो उहाँले भन्नुभएको साँचो कुरा हो। भनेपछि के भयो भने हामीले त्यो कुरो गरेनौँ। हामी आफ्नो घरमा आँगन बढार्ने भनेको हामीले आफूलाई चाहिँ ए म तल परेँ, मेरो स्वास्नीले बढाउनु पर्ने हो नि भन्ने सोच हामीमा विकास भयो, त्यो विकृति विकास भयो हामीसँग।
हजुर।
तर हामी यहाँ आयौँ भने हामी चाहिँ मफ लगायौँ, रेस्टुरेन्टमा मफ लगायौँ हामीले, मैले लगाएँ।
हजुर।
मैले नेपालमा मफ लगाएको थिइनँ। मलाई मफ लगाउने भनेपछि नेपालमा मलाई पनि लाज लाग्थ्यो, म पनि त्यही संस्कारमा हुर्किएको व्यक्ति, आखिर त्यही व्यक्ति नै हो। मलाई पनि त्यो किसिमको विकृतिले चाहिँ घर गरेको थियो होला, तर यथार्थमा यहाँ त्यस्तो भएन। भनेपछि मैले कर्म र मेहनत, काम कुनै पनि सानो होइन र जुन काम पनि गर्नुपर्दछ कामको सम्मान गर्नुपर्दछ भन्ने जब भावनात्मक विकास हुँदैन तबसम्म मुलुकले विकास गर्न सक्दैन। मलाई अमेरिकामा आएर त्यो कुरो चाहिँ मैले शिक्षा पाएँ, काम गर्नुपर्दो रहेछ, मेहनत र श्रम, मेहनत र श्रम भनेको सबैभन्दा ठुलो र पूजनीय चिज हो भन्ने कुरोमा हामी सबैले विश्वास गर्नुपर्छ।
काम चाहिँ कर्ममा विश्वास गर्नुपर्छ।
त्यो कुरो चाहिँ मैले चाहिँ राम्रो पाएँ है यहाँ।
दर्शकवृन्द, आजको कार्यक्रम टक सोमा हामीले विशेष गरी विदेशको बसाइ र समाजसेवा कति सहज भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। आजको कार्यक्रमका हाम्रो अतिथि हुनुहुन्थ्यो समाजसेवी श्री पराजुली। पराजुली, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। व्हाइट हिमाल टेलिभिजनमा बोलाएर जुन बोल्ने अवसर दिनुभयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम टक सोबाट म सूर्य थापा आज्ञा चाहन्छु। तपाईँ हेर्दै गर्नुहोस् व्हाइट हिमाल टेलिभिजन। नमस्ते।